हामीले हरेक वर्ष जसरी यो तीज कार्यक्रम हामीले राखेका छौँ। यस तीज कार्यक्रमका प्रमुख अतिथि हाम्रो माननीय शान्ति श्रेष्ठज्यू, त्यसै गरी हाम्रो विशिष्ट अतिथि हाम्रो उपमेयर सानानी लामाज्यू, त्यसै गरी हाम्रो माननीय विमल ठकुरीज्यू, त्यसै गरी हाम्रो गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक विसाज्यू, त्यसै गरी हाम्रो विशेष अतिथि हुनुहुन्छ हाम्रो भेनस पब्लिक स्कुलका अध्यक्ष हाम्रो पेमा छिरिङ शेर्पाज्यू, त्यसरी हाम्रो वडा नम्बर 8 का वडा अध्यक्ष हाम्रो नन्दलाल श्रेष्ठज्यू, त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष जयराम महतोज्यू, त्यसै गरी गोनपाका खेलकुद समितिका अध्यक्ष हाम्रो सञ्जय लामाज्यू, त्यसै गरी पूर्व वडा अध्यक्ष हाम्रो वडा नम्बर 8 का मनोज ढुङ्गानाज्यू, त्यसरी हाम्रो वडा नम्बर 8 का सचिव हाम्रो सुदीप नेपालज्यू, त्यसै गरी हाम्रो ज्येष्ठ नागरिक समाजका अध्यक्ष टेकनाथ अधिकारीज्यू, गोकर्णे शेर्पा समाजका अध्यक्ष आनकाजी शेर्पाज्यू, त्यसै गरी हाम्रो कोकण शेर्पा समाजका अध्यक्ष हाम्रो दावा शेर्पाज्यू लगायत यहाँ सम्पूर्ण ड्यासमा उपस्थित भएका अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् म फुलमाया गुरुङको हार्दिक नमस्कार। साँच्ची नै आज हामीलाई तीज लागेको छ। हरेक वर्ष जसरी हामी प्रगतिले कुनै कुनै संस्थाहरूसँग मिलेर हामीले यसरी कार्यक्रम राखिरहेका छौँ। तपाईँहरूलाई अचम्म पनि लागिरह होला प्रगतिले किन यसरी सहकार्यमा तीज मनाइरहेको छ र। यो एउटा हाम्रो एउटा राम्रो म्यासेज र एक अर्का दिदीबहिनीहरूमा आत्मीयता र सम्बन्ध राम्रो कायम होस् भन्ने उद्देश्यले चाहिँ हामीले दिदीबहिनीहरू एक अर्कासँग सम्बन्ध राखेर हामीले यो कार्यक्रम राखेका छौँ। म त अझ यति चाहन्छु कि गोकर्णेश्वरभरिका सबै महिलासम्म दिदीबहिनीहरूले एकै ठाउँमा तीज कार्यक्रम राख्न पाएर गर्न पाए त्यो जस्तो भव्य त के हुन्थ्यो होला, होइन र? जसले गर्दा हामी महिलाहरू एक भएको हामीले देख्न चाहन्छौँ र देख्छौँ पनि। र अहिलेको हालैको समय पनि हामी महिलाहरू एक हुनु पनि जरुरत छ। तपाईँहरूलाई पनि थाहा नै होला, अहिलेको समयमा यदि महिलाहरू एकजुट र अलिकति अग्रसर नभएको भए हाम्रो कानुन मन्त्रालयबाट सरकारबाट हामीलाई अहिले बहुविवाहको राम्रैसँगले दर्जा पाइसक्थ्यो होला। तपाईँहरू भन्नुहोस्, यो बहुविवाह लागू भएको भए हामी महिला दिदीबहिनीहरू कति पीडित हुन्थ्यो होला। म धन्यवाद दिन चाहन्छु कि हाम्रो माननीय शान्ति श्रेष्ठज्यूलाई, उहाँहरूले एउटा महिला भएर हामी सबै महिलाहरूको पीडा बुझेर उहाँले एउटा संसदमा बहुमुद्दा खारेज हुनुपर्छ भनेर एउटा माग राखिदिनु भयो। हृदयदेखि उहाँलाई धन्यवाद दिनु होला सबैजनाले। त्यसै गरी हाम्रो देशमाया दिदी पनि हुनुहुन्छ, उहाँ चाहिँ आइपुग्नु भएको छैन, उहाँले पनि बहुमुद्दाको लागि उहाँले एकदमै पहल गर्नुभएको थियो खारेज हुनुपर्छ भनेर। म पनि यसको एकदमै घोर विरोध थिएँ, होइन। हामीले एउटा, मैले भन्नु नै पर्छ एउटा महिलाको हिसाबले, एउटा हामी उमेरमा हामीले एउटा बिहे गरेर आएको हुन्छौँ, आफ्नो श्रीमानको लागि हामीले सम्पूर्ण चिज हामीले त्यागेका हुन्छौँ। हाम्रो उमेर, हाम्रो सबै इच्छाहरू हामीले बच्चाको लागि, हामीले परिवारको लागि, हामीले समाजको लागि, एउटा श्रीमानको लागि हामीले जिन्दगी सुम्पिएका हुन्छौँ। तर कति सजिलै कानुनले अर्को बहुविवाह गर्न पाउने भनेर कानुन ल्याउँदा त हामी सबैजनालाई कति असर पर्यो होला, त्यो हो कि होइन ल भन्नुहोस् त? त्यो त खारेज हुनै पर्थ्यो, खारेज भयो र आगामी दिनमा पनि त्यसलाई खारेज गर्नु नै पर्छ। हामीले कुनै हालतमा पनि हामीले यस्तो चिजहरू महिलालाई अन्याय हुने र महिलालाई दास बनाउने प्रवृत्तिहरू चाहिँ हामीले कुनै कानुनमा सरकारबाट लिएर आयो भने हामीले हातमा हात काँधमा काँध गरेर खुकुरी बोकेर संसद भवन जानुपर्छ है त दिदीबहिनीहरू। जसरी हामीले तीजमा यसरी एकअर्कामा यस्तो सम्बन्ध राम्रो गरेर हामी एकजुट भएका छौँ, त्यसै गरी हामी महिलामा हुने अत्याचारहरू पनि भइरहेछ भने त्यसको विरुद्धमा पनि हामीले एकजुट भएर हामी सडकदेखि लिएर संसदमा हामी उत्रिनुपर्छ भन्ने मलाई लाग्दछ र उत्रिनु नै पर्छ हामी। त्यति भन्दैमा हामीले यो तीज कार्यक्रमको यो हरेक वर्ष हाम्रो महान चाड यो हरतालिका तीज होइन, सम्पूर्णलाई थाहा छ हामी व्रत बस्छौँ, कसको लागि भन्दा श्रीमानको लागि। तर कति महिलाहरू त बिचरा पानी पनि नखाइकन बस्नुहुन्छ होइन, कि कसको लागि त एउटा श्रीमानको राम्रो लामो आयु होस् होइन, उहाँको स्वास्थ्य दीर्घायु होस् भन्ने हामी बसेका हुन्छौँ। तर म तपाईँहरूलाई एउटा रिक्वेस्ट चाहिँ अवश्य पनि गर्न चाहन्छु, एउटा धर्म हो, परम्परा हो, हामीले सुरुदेखि बच्चादेखि नै यही नै परम्परा मानेर आइसकेका छौँ। तर पहिला चाहिँ म तपाईँहरूलाई एउटा रिक्वेस्ट चाहिँ के गर्छु भने पहिला आफ्नो हेल्थ केयर गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, आफूलाई सक्षम बनाउनुहोस्, अनि मात्र व्रत बस्नुहोस् र श्रीमानलाई पनि खुसी पार्नुहोस् है भन्ने म भन्न चाहन्छु। आफ्नो हेल्थ छैन भने संसारमा केही पनि छैन। आफूलाई माया नगऱ्यो भने तपाईँलाई भोलिको दिनमा श्रीमानले पनि माया गर्दैन। आफूलाई माया गर्नुहोस्। हरेक महिलाहरू चाहिँ घरमा मात्र सीमित नहुनुहोस्, सक्षम भएर एक एउटा सिप सिकेर काँधमा काँध साथमा साथ गरेर श्रीमानसँग हातेमालो गर्नुहोस्। किनभने अहिलेको श्रीमानहरूले घरमा बुढी बुढा मात्र भए बसिरह्यो भने त्यो श्रीमानले बाहिरको महिलाहरू चार्न थाल्दछन्। र म सबै महिला भनेर म पुरुषको मात्र नराम्रो चाहिँ भन्न चाहन्न, हामी कतिजना दिदीबहिनीहरूको महिलाहरू पनि नराम्रो भइरहेको मैले देखेको छु। जुन महिलाले चाहिँ अर्काको गृहस्थी भएको थाहा पाइ थाहा पाइ पनि घर बिगार्ने, सँगसँगै के अरे पुरुषहरूलाई आफ्नो उसमा राख्न खोज्ने, सेटल भएको लगाव गरेर उहाँसँग रिलेसन राख्ने, सम्पत्ति र पावरको लागि गोजीमा कसेर अगाडि बढ्न खोज्ने महिलाहरूको लागि चाहिँ म फुलमाया गुरुङ चाहिँ घोर विरोध गर्दछु है त्यो महिलाहरूको लागि चाहिँ। र तपाईँहरूले पनि घोर विरोध गर्नुपर्छ। हामी एउटा महिला भएर कसै महिलाहरूको घर बिगार्ने काम चाहिँ कसैले पनि नगर्नु होला। एउटा महिला भएर सक्षम भएर अगाडि बढ्नुहोस्, एकदमै क्यापेसिटी हुनुहोस्, क्यापेबल हुनुहोस् र आत्मनिर्भर हुनुहोस् भनी म यो शुभकामना दिँदै तीजको कार्यक्रममा हजुर सम्पूर्णमा म हार्दिक स्वागत